नेपाली स्काउटबाट हरि श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गौरवमय यो चाहिँ नि पल छ यो विद्यालयको लागि, साथै यो धरान उपमहानगरपालिकाकै लागि पनि अत्यन्तै ठुलो गौरवको कुरो हो यो।
आदरणीय हाकिम साहबलाई, महाशाखा प्रमुख अनि अन्य कर्मचारीहरूलाई
एक घुल मान्छे तल अफिसमा छोडेर 5 मिनटमा आइहाल्छु भनेर कुदेर आएको, त्यसले गर्दाखेरि यहाँहरूलाई पनि हतार हतार भइरहेको छ। उद्घोषकज्यूले पनि अघि भर्खर धेरैचोटि भनिसक्नुभयो र म पनि अलि हतार हतारमै छु।
स्वागतम स्वागतम बालिका स्कुलको, स्वागतम स्वागतम हीरक उत्सवको।
भवन हेऱ्यो, नाजुक अवस्थामा, पानी छैन, शौचालय छैन टाइपको, बल्ल बल्ल भवन बनाइन्छ, डेस्क बेन्च छैन, अब सबै कुरा गरिन्छ, टिचर छैन है।
अतिथिज्यूको मन्तव्य, त्यसपछि स्तम्भको उद्घाटन, त्यसपछि वृक्षारोपणको कार्यक्रम निरन्तर हुनेछ। त्यसपछि
कि यहाँनिर तपाईँहरूले मौलिक किसिमको स्वागत गानले स्वागत गर्नुभयो र मैले अघि भर्खर सुन्दै थिएँ यहाँले सङ्गीतको क्लासहरू पनि गरिराख्नु भएको छ भन्ने छ। म आफै पनि सङ्गीत प्रेमी हुँ, त्यसले गर्दाखेरि यसपालि हामीले सबैतिर त गर्न नसकिएला तर केही सङ्गीत शिक्षकहरू पनि एपोइन्ट गर्नेछौँ। यो पनि नयाँ सुरुवात हुनेछ धरानमा। यो एउटा अभिभावकको मनोविज्ञानलाई परिवर्तन गर्नका लागि हामी घर घर गएर अब अभिभावकलाई पनि हामी चाहिँ नि शिक्षित बनाउँछौँ, केही बुझाउँछौँ भन्ने अभियान चलाउँछौँ भन्ने बुँदा जुन छ, यो अत्यन्तै नयाँ क्रिएटिभ काम यहाँहरूले गर्न चाहिराख्नु भएको छ। हार्दिक शुभकामना दिन चाहन्छु। हामीले गर्नुपर्ने सहयोग त्यो अभियानका लागि के के हो यहाँहरूले भन्दाखेरि हुन्छ, हामीले सकेको सहयोग अवश्य गर्ने छौँ।
यो बेलुन जसरी नै उडेर सफलताको शिखरमा पुगोस् भन्ने कामना गर्दै बेलुन उडाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल रेडी, 1 2 3, धन्यवाद।
थुप्रै स्कुलबाट स्कुलको नेतृत्व गर्नुहुने प्रधानाध्यापकज्यूहरू आउनु भएको छ र हाम्रो प्रहको बैठकमा पनि मैले बारम्बार भन्ने गरेको छु, स्टुडेन्ट्सलाई your pocket is your dustbin भन्ने लेसन हामीले सिकाउनुपर्छ।
आसन ग्रहणका लागि म नेपाली स्काउटबाट हरि श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय हाकिम साहबलाई, महाशाखा प्रमुख अनि अन्य कर्मचारीहरूलाई स्वागतम स्वागतम बालिका स्कुलको, स्वागतम स्वागतम हीरक उत्सवको।
यहाँ स्विच दबाएर यो स्विच दबाउने इन्जिनियरिङको व्यवस्था गरिदिनु हुने पूर्वाञ्चल इन्जिनियरिङ कलेजलाई धन्यवाद दिँदै दियो बालेर कार्यक्रम उद्घाटन, साथसाथै यहाँ आफ्नो मन्तव्य र त्यसपछि मेयर साहबबाटै हाम्रो स्तम्भ छ त्यसको उद्घाटन र वृक्षारोपण गरेर हामी आदरणीय मेयर साहबलाई मायाको चिन्ह हस्तान्तरणसहित बिदा गर्नेछौँ, किनभने कार्य व्यस्तताको कारणले गर्दा। र म सम्पूर्ण महानुभावहरू, व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यस्तै विशिष्ट अतिथिको आसनका लागि वडा नम्बर 16 का वडाध्यक्षज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यो कार्यक्रमको विधिवत उद्घाटन गरिदिनुको लागि आजका प्रमुख अतिथि तथा अन्य र यो विधिवत उद्घाटन गरिदिनुको लागि आदरणीय नगरपितालाई म हार्दिक अनुरोध गर्दछु। सबैले जोरदार तालीले स्वागत गरिदिनु होला। त्यसपछि हाम्रो आदरणीय प्रमुख अतिथिज्यूको मन्तव्य, त्यसपछि स्तम्भको उद्घाटन, त्यसपछि वृक्षारोपणको कार्यक्रम निरन्तर हुनेछ। त्यसपछि हाम्रा प्रमुख अतिथि र अन्य अतिथिज्यूहरूलाई यो बेलुन उडाइदिएर सारदा बालिका माध्यमिक विद्यालय यो बेलुन जसरी नै उडेर सफलताको शिखरमा पुगोस् भन्ने कामना गर्दै बेलुन उडाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ल रेडी, 1 2 3, धन्यवाद। धन्यवाद प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू।
हाम्रो कार्यक्रम निरन्तर चलि नै रहनेछ। आदरणीय मेयर साहबको कार्यव्यस्तताको कारणले गर्दा सुरुमै मैले प्रमुख अतिथिज्यूलाई यहाँ स्टेजमा आफ्नो छोटो मन्तव्यको लागि अनुरोध गरेँ।
धन्यवाद छ कार्यक्रम उद्घोषक सरलाई। यो श्री शारदा बालिका नमुना माध्यमिक विद्यालयको चाहिँ नि 75 वर्ष पुरा भइसकेको रहेछ। अत्यन्तै यो गौरवमय यो चाहिँ नि पल छ यो विद्यालयको लागि, साथै यो धरान उपमहानगरपालिकाकै लागि पनि अत्यन्तै ठुलो गौरवको कुरो हो यो। र त्यति पुरानो यो चाहिँ नि विद्यालय रहेछ, जान्न पाउँदाखेरि अत्यन्तै खुसी पनि लागेको छ। र यो कार्यक्रमका अध्यक्ष, यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रा 16 नम्बर वडाका वडाध्यक्ष, विशेष अतिथि ज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापक प्रतिनिधिज्यूहरू र शिक्षा महाशाखा प्रमुख, साथै शिक्षा महाशाखासँग सम्बन्धित कर्मचारी ज्यूहरू र यस विद्यालयका शिक्षक शिक्षिका, उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र विद्यार्थी नानीहरू, पत्रकार साथीहरू सबैजनालाई हृदयदेखि चाहिँ नि अभिवादन गर्न चाहन्छु। नमस्कार। यो बडो रमाइलो र राम्रो कार्यक्रम एउटा उत्सवको रूपमा चाहिँ नि यहाँहरूले आयोजना गर्नुभएको छ। यो कार्यक्रममा म पुरा समय बसेर मजाले यहाँहरूको सबै नृत्यहरू होइन, यहाँका चाहिँ नि मन्तव्यहरूदेखि लिएर गीतहरू सबै कुरा मैले सुन्ने हेर्ने मलाई चाहिँ एकदम रहर चाहिँ लागेको छ। तर अब यस्तो खालको अवस्थामा छौँ, यतिखेर हामी यो बजेट पनि बनाउनु पर्ने अनि विभिन्न खालका चाहिँ नि सेवा होइन का लागि चाहिँ अब सेवाग्राहीहरू आइराख्नुहुन्छ, उहाँहरूलाई चाहिँ नि सम्बोधन गर्नुपर्ने विषयले गर्दाखेरि एक घुल मान्छे तल अफिसमा छोडेर 5 मिनटमा आइहाल्छु भनेर कुदेर आएको। त्यसले गर्दाखेरि यहाँहरूलाई पनि हतार हतार भइरहेको छ। उद्घोषकजीले पनि अघि भर्खर धेरैचोटि भनिसक्नुभयो र म पनि अलि हतार हतारमै छु। तथापि मैले केही कुराहरू यहाँ राख्नै पर्छ। अब यो सबैभन्दा पहिला चाहिँ मलाई यहाँहरूको स्वागत गीत मन पर्यो। हाम्रो शिक्षकज्यूहरू नै हुनुहुँदो रहेछ, उहाँहरू एकजना हार्मोनियम एकजना मादल बजाएर कसले लेख्नु भएको हो, अत्यन्तै राम्रो लेख्नु भएको छ। सरको नाम पदम लुइटेल सर यहाँको शिक्षक हुनुहुँदो रहेछ। उहाँले लेख्नुभएको सबैलाई कसैलाई नछुटाइकन चाहिँ नि सबैलाई स्वागत छ भनेर कस्तो मजाको लयमा त्यो एकदम मौलिक गीतले चाहिँ स्वागत गर्नुभयो, त्यसको लागि धन्यवाद छ। म आफू पनि गीत सङ्गीत मन पराउने मान्छे र अलिकति लोक होइन र आधुनिक टाइपको गीतहरू मलाई मनपर्छ र त्यो जुन लय थियो त्यो पनि अत्यन्तै राम्रो थियो। धेरै धन्यवाद छ त्यसका लागि। मैले यहाँनिर चाहिँ यहाँलाई धन्यवाद दिनै पर्छ। अब यो शिक्षामा चाहिँ हामीले अलिकति खोइ किन हो लगानी अलि बढाउन सकेको छैनौँ। केन्द्र, प्रदेश, स्थानीय हामी तिनै तहबाट चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ अलिकति हामीले हेर्नुपर्ने जस्तो तरिकाले जत्रो बजेटले सम्बोधन गरेर हेर्नुपर्ने हो त्यस्तो तरिकाले हामीले हेर्न सकेका छैनौँ। यो चाहिँ के समस्या हो, कस्तो अवधारणा हो, कस्तो मान्यता हो र त्यो मान्यताले चाहिँ हामीलाई किन यस्तो गराइराखेको छ भन्ने बारेमा निकै ठुलो बहस र विश्लेषणको खाँचो जस्तो मलाई लाग्छ। अहिले सबै निजी गर्नुपर्छ, निजीमा जानुपर्छ भन्ने खालको सोच विचारले गर्दा हो कि त्यो पनि लाग्छ मलाई कता कता। त्यसले गर्दाखेरि हामीले शिक्षा क्षेत्रमा खासै त्यत्रो ठुलो पैसा छुट्याइराखेका छैनौँ। यो आफैमा गलत छ। तथापि त्यो ट्रेन्डलाई चेन्ज गर्नको लागि निकै समय लाग्ने रहेछ।
र त्यसलाई हामी बिस्तारै बिस्तारै चेन्ज गर्नका लागि हामी कोसिस गर्नेछौँ। म यहाँहरूलाई यो कुरा राख्न चाहन्छु। लगानी नबढाएको कारणले गर्दाखेरि सामुदायिक विद्यालयहरू है, भवन हेऱ्यो नाजुक अवस्थामा, पानी छैन, शौचालय छैन टाइपको, बल्ल बल्ल भवन बनाइन्छ, डेस्क बेन्च छैन, अब सबै कुरा गरिन्छ, टिचर छैन है, यो खालको चाहिँ नि स्थितिमा हामी छौँ। र म अब मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि सम्बन्धित मन्त्रालय, विशेष गरी केन्द्र सरकारको मन्त्रालय, माथि राष्ट्रिय पोलिसी बनाउनु हुने पोलिसी मेकर्स सबैजनालाई अनुरोध गर्न चाहन्छु कि यो विषयमा हामीले अब निकै गम्भीर भएर सोच्नुपर्ने बेला आइसकेको छ। र यसपालि चाहिँ अब म त धरानको प्रमुख परेँ, त्यसले गर्दाखेरि अब मेरो बर्कतले भ्याउने काम गर्ने हो, प्रदेशलाई यसो गर, केन्द्रलाई यसो गर भनेर मैले निर्देशन दिने ठाउँमा म छैन। धरानमा चाहिँ मैले जति पैसा छुटिन्छ त्यसमा चाहिँ थोरैमा पनि 20 लाख होइन, नत्र 30 लाख चाहिँ बढाउने कोसिस त के यसपालि त्यति बढाउँदैछौँ हामीले होइन, थोरैमा त्यति। बरु त्योभन्दा के अरे त्यो बाटो साटो नबनाउने, त्यो चाहिँ ड्रेन स्रेन नबनाउने गर्दा पनि हुन्छ, तर विद्यालय अथवा शिक्षा क्षेत्रमा चाहिँ अलिक लगानी बढाउनुपर्छ भन्ने हो। र यसपालिबाट सुरु गरेका छौँ। क्रमशः अर्को साल अलि बढ्छ, अर्को साल अलि बढ्छ र यसरी शिक्षामा चाहिँ लगानी बिस्तारै बढाउँदै लानुपर्छ भन्ने ट्रेन्डको विकास गर्न चाहेको छु र यसपालि त्यो सुरुवात गर्नेछौँ हामीले। अब यो बालिका स्कुलको बारेमा धेरै कुराहरू त मलाई थाहा छैन। यो 75 वर्ष पुरानो रहेछ, प्रदेशकै एउटा मात्रै रहेछ होइन, यो चाहिँ बालिका स्कुल भन्ने कुराहरू। यो हुँदाखेरि चाहिँ यो धरानको एउटा गौरवको र परिचयको होइन, एउटा शानको विषय पनि हो भन्ने मलाई लागेको छ। र यसलाई नमुना विद्यालय बनाउनुपर्छ भन्ने प्रपोजल पनि आएको छ। त्यसका लागि मैले के सहयोग गर्न सक्छु नगर प्रमुखको हैसियतबाट म सबै कुरा सहयोग गर्न तयार छु। र अब यो बालिका स्कुल, बालिका भन्ने बित्तिकै मसिना नानीहरू होइन, यसो हेर्छु। पहिला पनि एकचोटि म आएको थिएँ, यो डेङ्गुको प्रकोप भइराखेको बेलामा अलिकति केही जनचेतना पनि फैलाउँ अनि केही ओडोमोसहरू पनि यसो वितरण गरौँ भन्ने उद्देश्यले आएको थिएँ। र यसचोटि दोस्रोचोटि आउँदैछु र यहाँ देख्दाखेरि एउटा अर्कै फिल हुने क्या होइन, बालिका स्कुलमा आउँदाखेरि अर्कै फिल हुन्छ। बालिका भन्ने बित्तिकै आमा हो होइन, एउटा आमा भन्ने बित्तिकै चाहिँ नि होइन समाजलाई राष्ट्रलाई डोर्याउने है, जन्माउनेदेखि हुर्काउनेदेखि पढाउनेदेखि लिएर सबै कुरा गराउने चाहिँ नि व्यक्तिलाई आमा भनिन्छ। र एउटा असल आमा बन्नका लागि, एउटा असल महिला बन्नका लागि, सक्षम महिला बन्नका लागि अत्यन्तै उपयुक्त स्कुल जस्तो मलाई लागेको छ। यहाँको तपाईँको चाहिँ नि पाठ्यक्रम र यहाँका अतिरिक्त क्रियाकलापहरूको बारेमा पनि संक्षिप्तमा जानकारी गराउनुभयो अघि हाम्रो म्यामले, र मलाई लाग्छ अत्यन्तै अब्बल तरिकाले यहाँहरूले यो शिक्षण सिकाइ यहाँ गरिराख्नु भएको छ भन्ने लागेको छ। अब एउटा त्यस्तै बुँदामा एउटा धेरै कुराहरू गर्ने भनेर भन्नुभयो, त्यसमा मलाई क्लिक गरेको एउटा बुँदा चाहिँ यहाँहरूको कार्ययोजनामा अभिभावकलाई शिक्षा दिने भन्ने जुन एउटा बुँदा जुन आयो त्यसले चाहिँ मलाई छोयो। अभिभावकलाई शिक्षा नदिकन होइन विद्यार्थीलाई मात्रै शिक्षा दिएर पूर्ण हुँदैन। शिक्षा भन्ने बित्तिकै समाचार जस्तो हो भन्छु म चाहिँ है, जुन चाहिँ प्रत्येक दिन अपडेटेड हुन्छ। हिजोको शिक्षा आजको शिक्षा काम लाग्दैन, आजको शिक्षा भोलिको दिन तपाईँको समय सापेक्ष नहुन सक्छ। त्यसले गर्दाखेरि अभिभावकहरू हामी उहिले नै पढेको मान्छेहरूले जे पढेको थियौँ अहिलेको त्यस्तै हो भन्ने किसिमको हुँदैन। अब जस्तै प्रविधिको कुराहरू भए होइन, प्रविधि कसरी चलाउने, प्रविधि चलाउने तरिका के देखि लिएर हरेक कुराहरू बदलिँदो समय अनुसारको के भइराखेको छ त भन्ने बारेमा चाहिँ नि त्यो एउटा अभिभावकको मनोविज्ञानलाई परिवर्तन गर्नका लागि हामी घर घर गएर अभिभावकलाई पनि हामी चाहिँ नि शिक्षित बनाउँछौँ, केही बुझाउँछौँ भन्ने अभियान चलाउँछौँ भन्ने बुँदा जुन छ यो अत्यन्तै नयाँ क्रिएटिभ काम यहाँहरूले गर्न चाहिराख्नु भएको छ। हार्दिक शुभकामना दिन चाहन्छु। हामीले गर्नुपर्ने सहयोग त्यो अभियानका लागि के के हो यहाँहरूले भन्दाखेरि हुन्छ, हामीले सकेको सहयोग अवश्य गर्ने नै छौँ। अब आउने बित्तिकै यहाँनिर तपाईँहरूले मौलिक किसिमको स्वागत गानले स्वागत गर्नुभयो र मैले अघि भर्खर सुन्दै थिएँ यहाँहरूले सङ्गीतको क्लासहरू पनि गरिराख्नु भएको छ भन्ने छ। म आफै पनि सङ्गीत प्रेमी हुँ, त्यसले गर्दाखेरि यसपालि हामीले सबैतिर त गर्न नसकिएला तर केही सङ्गीत शिक्षकहरू पनि एपोइन्ट गर्नेछौँ। यो पनि नयाँ सुरुवात हुनेछ धरानमा, यसपालिदेखि त्यो हामी सुरु गर्छौँ। अब अलिकति मेरो आफ्नो अभियानको कुराहरू गर्नु पर्यो। मेरो व्यक्तिगत अभियान केही पनि छैन। नगर प्रमुखको पदमा बसिसकेपछि मैले गर्ने हरेक कुरा त्यो सार्वजनिक महत्त्वको हुनुपर्दछ, महत्त्वको हुन्छ नै है। समाजलाई केही योगदान पुर्याउँ भन्ने खालको हुन्छ नै। म निर्वाचित भएपछि मैले 3टा अभियान चलाइरहेको छु। बिहिबारलाई म सफाबार भन्छु। बिहिबारै पछि हामी फोहोर टिप्छौँ सडकको। यो अभियान मैले मात्रै चलाएर हुँदैन है, यो अभियान हामी सबैले चलाउनुपर्छ र विशेष गरी विद्यालयहरूले चलाउनुपर्छ भन्ने मेरो सल्लाह छ। र यहाँनिर थुप्रै स्कुलबाट स्कुलको नेतृत्व गर्नुहुने प्रधानाध्यापकज्यूहरू आउनु भएको छ र हाम्रो प्रहको बैठकमा पनि मैले बारम्बार भन्ने गरेको छु, स्टुडेन्ट्सलाई your pocket is your dustbin भन्ने लेसन हामीले सिकाउनुपर्छ है। हामीले खाने जुनसुकै खानेकुराको प्याकेजिङ होस्, प्लास्टिकको छ होइन कि त सिसाको छ, ती कुराहरूलाई चाहिँ हामीले जथाभावी फालेर होइन हामी बस्यौँ भने राम्रो हुँदैन। यो अस्ति आउँदाखेरि अलिअलि फोहोर थियो यहाँ, त्यो मैले भन्नै पर्छ। यसपालि आउँदा सफा छ, एकदम खुसी लाग्यो, इम्प्रुभ भइरहेको छ होइन, इम्प्रुभ भइरहेको छ। हाम्रो आनी बानी कुरा हो। त्यसले गर्दाखेरि यो प्लास्टिक जन्य फोहोर, सिसा जन्य फोहोर र कपडा जन्य फोहोरले हाम्रो सडक होइन, हाम्रो ड्रेन, हाम्रो छैन तपाईँको खरेहरू पनि छ धरानमा, खरेहरू भरिनु हुँदैन। त्यसले गर्दाखेरि त्यसका लागि हामीले नानीहरूलाई सिकाउनुपर्छ भन्ने सल्लाह दिन चाहन्छु। र नानीहरूलाई पनि अब डाइरेक्टली सुनि पनि राख्नु भएको छ यहाँहरूले, त्यो खालको बानीको विकास गरौँ। हामीले पहिला चाहिँ नेपाललाई, धरानलाई मात्रै भनेर पनि हुन्न होला, नेपाललाई हामीले पहिला चाहिँ सफा राख्न सक्नुपर्छ है। सफालाई मात्रै सुन्दर भन्न सकिन्छ। म बारम्बार भन्ने गर्छु, ह्यान्डसम चाहिँ छ मान्छे तर नाकमा चाहिँ सिँगान बोकिरहेछ भने त्यसलाई त ह्यान्डसम भनिँदैन होइन। ब्युटिफुल छ यता चाहिँ होइन मोसो लगाएर कुदिरहेछ भने त्यसलाई पनि ब्युटिफुल भनिँदैन। त्यसले गर्दाखेरि होइन नेपाल राम्रो छ प्राकृतिक हिसाबले, तर हाम्रो सडकहरू हेऱ्यो भने दुर्गन्धित होइन, फोहोर मैला छ भने राम्रो भन्दैन। त्यसले गर्दाखेरि पर्यटनको विकास गर्ने हो भने होइन हाम्रो तपाईँको चाहिँ नि वातावरणलाई, हाम्रो पर्यावरणलाई चाहिँ नि सुधार्ने हो भने, राम्रो बनाउने हो भने हामीले सरसफाइमा ध्यान दिनुपर्छ भन्ने अभियान हो। यो चलोस् भन्ने सल्लाह दिन चाहन्छु। अर्को छ सुधार बार। शुक्रबारलाई म सुधार बार भन्छु होइन। कुनै पनि शुक्रबार मैले छुटाएको छैन। एकचोटि उता डढेलो निभाउनु जाँदाखेरि आइन होला, अरू प्रत्येक शुक्रबार लागु औषध दुर्व्यसन विरुद्धको हामीले चाहिँ सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यो एउटा हाम्रो धरान भन्ने त्यो एउटा सानो कुराले विवाद जस्तो पनि भएको छ। त्यो किताबमा पनि हामीले त्यो विषयमा भनेका छौँ, त्यसको कभरमा पनि छ। लागु औषध दुर्व्यसनबाट हामीले हाम्रो नानीहरूलाई बचाउन सकेनौँ भने राज्यले गरेको लगानी, हामीले गरेको लगानी र योगदान सबै कुरो व्यर्थ भएर जान्छ। त्यसले गर्दाखेरि हामी सबैजना, प्रत्येक विद्यालय, प्रत्येक विद्यार्थी, प्रत्येक अभिभावक, हामी सबैजना लागु औषध दुर्व्यसन विरुद्ध लाग्नुपर्ने देखिन्छ। सचेतना फैलाएर हुन्छ कि कानुनी कारवाही गरेर हुन्छ कि सुधार केन्द्रमा राखेर हुन्छ कि कसरी हुन्छ, सुधार गर्नुपर्छ भन्ने छ। र यो पनि म सल्लाह दिन चाहन्छु, यो अभियानमा हामी सबैजना जुटौँ, हामी जुटिरहेकै छौँ, यसलाई बेटर बनाउँ। अर्को श्रमको अभियान, शनिबारलाई म श्रमबार भन्छु। श्रमबार पनि हामी चाहिँ नै होइन अब भ्याउँछौँ भने सबैजनाले काहीँ न काहीँ हप्ताको चाहिँ एक दिन चाहिँ देशको लागि भनेर श्रम गरौँ। श्रम नगरिकन देश बन्दैन भन्ने मेरो बुझाइ हो, यसको बारेमा धेरै भन्न चाहिनँ। अर्को मैले यहाँ भन्नै पर्ने कुरा के छ भने पोहोर हामीले डेङ्गु लागेर थुप्रै बिराम भयौँ, यसपालि लाग्दैन भन्न सकिन्न, फेरि पानी पर्ने मौसम आयो। त्यसले गर्दाखेरि है पानी जमिने जुनसुकै चिज होस् त्यो है, इभन पानीको बोतलको बिर्को त्यहाँ पनि पानी जमिन्छ। टायर, बट्टाबट्टी, बाँसको टोकरीदेखि लिएर हामीले चाहिँ प्रयोगमा ल्याउनका लागि प्रयोग गरिने पानीको ड्रम यावत कुराहरूमा चाहिँ हामीले प्रत्येक दुई दुई दिनमा होइन त्यो सानसानो टाक्रा टुक्रीको पानीहरू चाहिँ घोप्टाइहाल्नुपर्छ र ड्रमको पानी चाहिँ हामीले छोपेर राख्ने र त्यहाँ हामीले चाहिँ हेरिराख्नुपर्छ। त्यहाँ लार्भा होइन देखिने बित्तिकै त्यो पानी चाहिँ प्रयोग गरिहाल्नुपर्छ भन्ने सल्लाह पनि म दिन चाहन्छु। Prevention is better than cure. हामी बिरामी भएर आइसियुमा बसेर 5 लाख रुपियाँ खर्च गरेर के अरे स्वास्थ्य लाभ गर्नु बुद्धिमानीको कुरो होइन। त्यसका लागि पनि हामीले विद्यालय स्तरबाट नै अभियान सञ्चालन गर्नुपर्छ। म सम्पूर्ण प्रधानाध्यापकज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, सबैजनालाई यो मिडिया मार्फत पनि अनुरोध गर्न चाहन्छु। अब यो विद्यालय अत्यन्तै राम्रो छ, यसको कम्पाउन्ड राम्रो छ, ठुलो पनि छ एरिया होइन। यहाँ धेरै मान्छेहरूले जग्गा दान गर्नुभएको भन्ने कुरा मैले सुने अघि है। उहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँसम्म यो बालिका स्कुललाई स्थापित गरेर यत्रो 75 वर्षको इतिहास रच्नका लागि सहयोग गर्नुहुने, योगदान गर्नुहुने सम्पूर्ण है, सम्पूर्ण अभिभावकज्यूहरू सम्पूर्णलाई चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो विद्यालयमा हामीले अब के गरौँ भने यो खालि पढाइ भन्ने बित्तिकै चाहिँ किताब भन्ने बुझिँदो रहेछ। अब यसलाई हामीले चेन्ज पनि गर्नुपर्छ होइन। यसो हेऱ्यो बिचरा सानो नानी एक झोला किताब बोकेर सकि नसकी स्कुल जानुपर्ने, अनि उसको अल the time के हुने भन्दाखेरि त्यही किताबमा लेखेको पढ्नुपर्ने, कण्ठ पार्नुपर्ने, होमवर्क गर्नुपर्ने भन्ने किसिममा गइरहेको छ। त्यसले गर्दाखेरि एउटा क्रिएटिभ काम के गरौँ भन्ने म सल्लाह दिन्छु भने यहाँनिर एउटा फुलबारी बनाउँ होइन। तपाईँहरूले चाहिँ नि के अरे सयपत्री फुलको माला मलाई लगाइदिनु भयो है। यो सयपत्री फुल चाहिँ हामीले यहीँ उमार्न सके कति राम्रो हुन्थ्यो, त्यो बनाऊ, त्यसको लागि म सहयोग गर्छु है। के सहयोग गर्नुपर्ने, आर्थिक सहयोग भए पनि हामी गर्छौँ, बिरुवा दिनुपर्छ भने दिन्छौँ होइन, तपाईँहरूसँगै आएर श्रम गर्नुपर्छ भने पनि गर्छौँ हामी है। केही चाहिँ गरौँ यहाँ भन्ने छ। र फुल एउटा फुलबारी जस्तो सानो, यो सबै त गर्न सकिँदैन, सानो ठाउँमा केही न केही चाहिँ गरौँ भन्ने मेरो सल्लाह छ। अब धेरै कुराहरू गर्नुपर्ने त छ, तर धेरै नगरौँ। पानीको दुःख पनि होला नि यहाँ, पानीको ट्याङ्की बनाउन तर एउटा हामी सहयोग गर्छौँ है। नगरले हुन्छ कि खानेपानी बोर्डबाट हुन्छ, एउटा ट्याङ्की बनाउँ यहाँ है। र मैले बोलेपछि गर्छु नै म चाहिँ फेरि एउटा कत्रो हुन्छ के हुन्छ एउटा अध्ययन गरौँ होइन, ट्याङ्की बनाउँ। यो ट्याङ्की नभएर पनि रहेछ क्या। हाम्रो एकजना अध्यक्षज्यू यहीँ हुनुहुन्छ, हामी उहाँसँग बसेर अब यसपालि चाहिँ अलिक राम्रो खालको प्र्याक्टिकल बजेट बनाउँछौँ। पानीको दुःख चाहिँ किन पनि रहेछ भने ट्याङ्की नभएर पनि रहेछ। अब तल रत्नचोकको मान्छेलाई खुवाउनु पर्ने पानी चाहिँ कहाँ छ भन्दा फुस्रेमा छ होइन। अनि फुस्रेबाट तपाईँको चाहिँ तल आउँदाखेरि त बाँडिएर आउँछ नि त पानी त होइन। त्यत्तिकै अब तपाईँको चाहिँ त्यो मूल बाटोमा आउँदै गर्दा त धारा यत्तिकै हुन्छ त, उसले त थापेर खाइहाल्छ नि। बरु त्योभन्दा ठाउँ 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 ठाउँमा एक वडा एक ट्याङ्की, पानीको ट्याङ्कीको नीति अब हामी लगाएर कहिलेसम्म हुन्छ निर्माण गरेर स्रोतबाटै डाइरेक्ट त्यहीँ ल्याउने क्या पानी। अब कहीँ कतै चाहिँ पानी आएको आएकै छ भन्छ, आएकै पनि छ। कहीँ कतै चाहिँ तपाईँको 15 दिनमा आएन भन्छ। किन 15 दिनमा आएन त भन्दाखेरि अब जस्तै 17को डाँडा घोपाको कुरा गरौँ, त्यो डाँडा घोपाको पानी मान्छेले पानी खुवाउनको लागि चाहिँ यहाँ मङ्गलबारे परतिर विष्णु चोकबाट तल जानुपर्छ। अनि बाटोमा आउँदा आउँदै यत्तिकै नालाको ब्रान्च गएको हुन्छ। अनि पानी जस्तो कुरा आज चाहिँ नथाहा पाए भन्ने कुरो पनि भएन होइन। आज चाहिँ मेरो पालो एक हप्ता पछाडि अथवा 2-3 दिन पछाडि मात्रै खोल्छु भन्ने कुरो पनि भएन। अनि मूल बाटोमा आउने मान्छेले चाहिँ बारी भिजाएर बसिरहेछ होइन, बाटो भिजाएर बसिरहेछ, उता चाहिँ तपाईँको शाखामा भएन। किन रहेछ भन्दाखेरि ट्याङ्की नभएर रहेछ। अब हामी विभिन्न चोकमा होइन त नहोला, खरेतिर भए पनि दुईतिर यसरी चाहिँ पोल लगाएर भए पनि तपाईँको ओभरहेड ट्याङ्कीहरू बनाएर चाहिँ वितरण गर्ने उसमा छौँ। र बालिका स्कुललाई पनि चाहिन्छ भने, अब चाहिँदैन भने जबरजस्ती गरौँ त म भन्दिनँ भन्ने कुरो पनि भएन होइन। चाहिन्छ भने चाहिँ एउटा त्यो बनाउँ होइन भन्न चाहन्छु। र अब थुप्रै छ कुराहरू। अब धरानले केही अवसरहरू पनि सिर्जना गर्न सक्छ, गर्नुपर्छ भनेर हामी सानोतिनो भए पनि कोसिसहरू गरिरहेका छौँ, उद्योगहरू स्थापना गर्न खोजिरहेका छौँ, प्रयत्न छ हाम्रो।
होइन, तालिम तथा प्रशिक्षण बाक्लो तरिकाले गरिरहेका छौँ र यहाँहरूले पनि अत्यन्तै धेरै योगदान गरिराख्नु भएको छ। र शिक्षा बिना विकास त हुने कुरै भएन। त्यसले गर्दाखेरि अब विकासको प्रमुख मेरुदण्ड भनेकै शिक्षा हो र शैक्षिक क्षेत्रबाट यहाँहरूले पुर्याउनु भएको योगदान धरानको विकासका लागि यो प्रति चाहिँ म हृदयदेखि धन्यवाद व्यक्त गर्दै र यो विद्यालयका सम्पूर्ण यहाँका प्रधानाध्यापकज्यूदेखि लिएर सबै स्टाफलाई यो चाहिँ नि अत्यन्तै सुन्दर कार्यक्रम व्यवस्थापन समिति लगायत चाहिँ जति पनि सपोर्ट गर्नुहुने सपोर्टिङ हेल्पिङ ह्यान्ड्सलाई चाहिँ नि हृदयदेखि धन्यवाद दिँदै यो तपाईँहरूको उत्सव सभ्य भव्य अत्यन्तै राम्रो तरिकाले चाहिँ नि सुसम्पन्न होस् भन्ने कामना गर्दै र अरू धरानकालाई चाहिँ नै होइन भन्न चाहन्छु, अरू विद्यालयहरू पनि यहाँ पनि आउनु होला, आएर चाहिँ स्टलहरू पनि छ, यहाँ विभिन्न कुराहरू होलान्। धरानका चाहिँ अब 16देखि त भइ नै हाल्यो, अरू ठाउँका मान्छेहरू पनि आउनु होला। विद्यालय अत्यन्तै राम्रो छ, त्यो पनि भन्दै मेरो भनाइ यहीँ राख्दछु। हस् त, धन्यवाद, नमस्कार।